भन्न परोइन, हामी स्वास्थ्यको सूत्र ABC पढिरहेका छौँ र यसै सन्दर्भमा आज हामी टी पुगेका छौँ। कल्पना गर्नुहोस्, अब टी माने के होला? Thankful. Thankful can be well medicine. Tea therapy. के थेरापी रे? Tea therapy. T सबैले पिउँछन्, त्यही टीमा केन्द्रित रहौँ। बिहान कस्तो टी अर्थात् चिया खाँदा फाइदा हुन्छ, दिउँसो कस्तो चिया खाँदा फाइदा हुन्छ र बेलुका कस्तो चिया खाँदा फाइदा हुन्छ। र यो टी थेरापी आफैले तपाईँलाई प्राय रोगबाट बचाइदिन सक्छ। स्वास्थ्य भनेको एउटै चिजमा आधारित हुँदैन। यो टी थेरापी गर्यो अनि मलाई कहिल्यै रोग लाग्दैन, यो त होइन। तर it helps a great deal. यसले पर्याप्त मात्रामा तपाईँको स्वास्थ्य जोगाइराख्न सघाउँछ। बिहान उठ्न साथ खानुपर्ने मनतातो पानी 2 ग्लास, त्यहाँबाट दिनचर्या सुरु गर्न अनिवार्य छ। स्वास्थ्यको राजमार्ग हो यो। जसले मनतातो पानी 2 ग्लासबाट सुरु गर्छ त्यसलाई प्राय पेटको रोग समस्या हुँदैन। अब त्यो पानी पिइसकेपछि यहाँ त टीको कुरा छ, त्यसपछि पिउने चिया हो। त्यो चिया हो green tea. Green tea, white tea, oolong tea, golden green tea, यस्ता विभिन्न नामबाट पाइन्छ। तर हुनु पर्यो organic green tea. Green tea किन्दा अर्ग्यानिक भनेरै किन्नुपर्छ। चियामा सबभन्दा बढी विषादी छर्ने गर्छन्, त्यसले हामीलाई स्वास्थ्यको ठाउँमा रोग ल्याउन सक्छ। त्यसकारण हामीले ग्रिन टीको कुरा गर्दा अर्ग्यानिक ग्रिन टी भनेर खोज्नुपर्छ। अब यस टेक्निकल विषय भएको कारणले गर्दा, यानि स्वास्थ्यको टेक्निकल विषय भएको कारणले गर्दा पूर्व निर्धारित विज्ञानमा आधारित निष्कर्ष, वैज्ञानिकहरूले ल्याबमा गरेको परीक्षणबाट निस्किएको रिपोर्टको आधारमा कुरा गर्नुपर्ने भएकोले मैले यसलाई एआई ग्रकबाट जस्ताको तस्तै चाहिँ प्रस्तुत गर्दैछु। जस्ताको तस्तै। आज मेरो भूमिका पढ्ने मात्रै हो। हरियो चियाका वैज्ञानिक रूपमा प्रमाणित फाइदाहरू। कसरी प्रमाणित रे? वैज्ञानिक रूपमा। यसलाई काट्न सकिँदैन। अब यसमा चिन्तन गर्नु हो कि होइन विचार गर्नु पर्दैन। It has been proved scientifically. त्यसकारण यसमा थप अध्ययन अनुसन्धान गर्न मिल्छ, तर यो हो कि होइन भनेर शङ्का गर्नु कुनै तुक छैन। थप अनुसन्धान गर्नुहोस् है। हरियो चिया अर्थात् ग्रिन टीमा क्याटेचिन्स नामक शक्तिशाली एन्टिअक्सिडेन्ट्सहरू हुन्छन्। धेरै वैज्ञानिक अध्ययनले यसका विभिन्न स्वास्थ्य लाभहरू देखाएका छन्। तल मुख्य फाइदाहरू उल्लेख गरिएका छन्, जसलाई स्वास्थ्य संस्थाहरू जस्तै Healthline, Cleveland Health Clinic, Harvard, NIH का अध्ययनहरूले समर्थन गरेका छन्। एन्टिअक्सिडेन्ट हरियो चियाले फ्री रेडिकलसँग लडेर कोशिकाहरूको क्षति रोक्छ र सुजन कम गर्छ। यसले समग्र स्वास्थ्यमा सुधार ल्याउँछ। अब यसलाई व्याख्या चाहिन्छ। सुजन अर्थात् इन्फ्लेमेसन, कुनै पनि ठुलो रोग लाग्न अगाडि, चाहे मुटुको रोग होस्, चाहे क्यान्सर होस् या कुनै पनि ठुलो रोग लाग्न अगाडि शरीरले सङ्केत गर्छ, शरीरमा इन्फ्लेमेसन सुरु हुन्छ। दाँतमा इन्फ्लेमेसन सुरु भयो भने त्यसलाई हामी गिजाकोलाई जिन्जिभाइटिस भन्छौँ, जोइन्टमा आर्थराइटिस भन्छौँ, पेटमा ग्यास्ट्राइटिस भन्छौँ। यो आइटिस लागेका रोगहरू जम्मैले इन्फ्लेमेसन यानि सुजन यानि सुन्निनुलाई सङ्केत गर्छ। यो ठुलो समस्या लाग्दैन तपाईँलाई, किनकि त्यो दुख्दैन। यसको समस्या के त? प्रब्लम सुरु भयो तर दुख्दैन। अनि नदुखेपछि धेरै इन्फ्लेमेसन दुख्दैनन्। कति इन्फ्लेमेसन पाकेर दुख्छ पनि, तर प्राय दुख्दैन, जस्तै जिन्जिभाइटिस दुख्दैन। नदुखेपछि तपाईँलाई त्यो रोग लाग्दैन। जबकि यो समस्या योभन्दा महारोग, निकै नहुने रोगको सङ्केत हो र यसलाई बेलामै निर्मूल गर्नको लागि एन्टिअक्सिडेन्ट चाहिन्छ, किनकि शरीरमा फ्री रेडिकल्स यस्ता फोहोरहरू जम्छन् या क्रियाशील हुन्छन्, त्यो फोहोरले तपाईँको शरीरलाई ड्यामेज गर्दै लान्छ। पहिलो चरणमा उसले इन्फ्ल्यामेसन गरिदिन्छ, पहिलो चरण हो यो। यसलाई केयर गरेन भने अनि हार्ट एट्याकमा लगिदिन्छ तपाईँलाई, अनि यसलाई केयर गरेन भने तपाईँलाई ब्रेन ड्यामेज गरिदिन्छ। यसलाई केयर गरेन भने थरी थरीका रोग आउँछ। पहिला त सुन्निनुबाट सुरु हुन्छ। अब हामीले बाहिरै सुन्निनु देख्छौँ नि, त्यसलाई त सामान्यतया स्वेलिङ मात्रै भन्छौँ। यो इन्फ्लेमेसन, यसमा सुन्निनु पनि हुन्छ, अलिअलि रातो रातो पनि हुन्छ, अलिअलि पोले जस्तो पनि हुन्छ। तर यो त्यसरी बहुत दुःख यसले प्रायले दिँदैन। त्यसकारण यसको औषधि के त? एन्टिअक्सिडेन्ट। के रे? एन्टी फ्री रेडिकल्स भन्ने फोहोर, यसरी बुझ्नुहोस्। यो फोहोर निकालेन भने तपाईँलाई रोगतिर डोर्याउँछ यसले। यसको औषधि के त भने एन्टिअक्सिडेन्ट्स, त्यो पर्याप्त मात्रामा पाइन्छ ग्रिन टी। त्यसकारण पहिल्यै रोग आउन अगाडि नै रोगका सङ्केतलाई रोकिदिन्छ यसले। त्यसकारण चिया खानुहोस्, हरियो चिया, चिनी नराखिकन। यदि तपाईँको प्रेसर लो छ भने नुन हालेर खानुहोस्, किनकि कति मान्छेलाई प्रेसर लो हुन्छ यो चियाले। यो चियाको एउटा पक्ष के त ब्लड प्रेसरलाई कम गर्छ यसले। त्यसैले ब्लड प्रेसर अलरेडी लो भएका महिलाहरू, प्राय महिलालाई हुने गर्छ, उनीहरूलाई गाह्रो पार्न सक्छ। त्यसैले नुन हालेर, नुन पनि सिधे नुन हालेर खानुहोस्। नम्बर 2, मुटुको स्वास्थ्य। यसले खराब कोलेस्टेरोल एलडिएल घटाउँछ। हेर्नुहोस् त, मान्छेलाई एलडिएल बढेर कति औषधि खानुपर्ने हुन्छ जिन्दगीभर, चियाले घटाइदिन्छ। चिया यस्तो सस्तो चियाले महँगोभन्दा महँगो रोगलाई नियन्त्रण गरिदिन्छ। राम्रो कोलेस्ट्रोल एचडिएल बढाउँछ। एचडिएल घट्दा पनि चाहिँ प्रब्लम हुन्छ, कति मान्छेको एचडिएल घटेको हुन्छ। रक्तचाप अर्थात् ब्लड प्रेसर कम गर्छ र हृदय रोग तथा स्ट्रोकको जोखिम घटाउँछ। हार्ट एट्याकसम्म तपाईँलाई लग्दैन। स्ट्रोक भनेको पक्षाघात, मस्तिष्काघात, जसले प्यारालाइज्ड हुन्छ मान्छे, त्यहाँसम्म पुर्याउनुबाट ग्रिन टीले जोगाउँछ। किन इमेजिन it? अरे मान्छे प्यारालाइज्ड भएका मान्छेहरूको बिजोक हेर्नुहोस् त, लाइफ बिजोक बन्छ। भएका मान्छेलाई त बिजोक भयो नै, हेर्नेलाई त्योभन्दा ठुलो बिजोक हुन्छ। बेलैमा ग्रिन टी खाइदिएको भए बेठो चिया खायो, दुध चिया, चिनी चिया, अनि परिणाम किन? सो यो दुध चिया चिनी हालेर चिया खाने बानीलाई चटक्कै छोड्नुहोस्, अन्यथा अस्पतालमा जान्नको लागि ब्याङ्कमा पैसा जम्मा गर्नुहोस्, अनि त्यसबाट निको हुँदैन, प्यारालाइज निको हुँदैन। यो पनि याद राख्नुहोस्। मस्तिष्क स्वास्थ्य, अब मुटुबाट मस्तिष्कमा आयो नम्बर 3 मा। क्याफिन र एल-थेनिनको संयोजनले एकाग्रता, स्मृति र मुड सुधार गर्छ। अरू के चाहियो तपाईँलाई? एक कप ग्रिन टीले मुड बनाउँछ, एकाग्रता बढाउँछ, स्मरण शक्ति बढाउँछ। केही अध्ययनहरूले अल्जाइमर जस्ता रोगहरूबाट बचाउन सक्ने सम्भावना देखाएको छ। 50 वर्ष नाग्न नपाउँदै मेमोरी खत्तम भइसकेको हुन्छ मान्छे, धेरै खत्तम भयो भने एल्जाइमर्समा पुर्याउँछ, त्यसलाई पनि ग्रिन टीले रोक्छ। Can you imagine? Life is very simple, you made it complex. हामी षड्यन्त्रको शिकार भयौँ। कन्ज्युमर सोसाइटीमा एडभर्टाइज धेरै हुन्छ, अनि त्यो एड अनुसारको खानेकुरा वस्तुहरू प्रयोग गर्छौँ, जबकि लाइफ सिम्पली थोरै पैसामा महान जिन्दगी बाँच्न सकिन्छ। त्यसकारण मेरो मेमोरी ठिक छैन, ग्रिन टी खानुहोस्। मेरो मुड ठिक छैन, ग्रिन टी खानुहोस्। Can imagine? म एकाग्र गर्न सक्दैन, ग्रिन टी खानुहोस्। मुटुको समस्या र साथसाथै दिमागको समस्यालाई ग्रिन टीले काम गर्छ। ग्रिन टी भन्दा पनि अगाडि बन्छ व्हाइट टी। व्हाइट टी भनेको मिल्क टी होइन, याद राख्नुहोस्। ग्रिन टी खान टरो टरो धेरै हुन्छ ग्रिन टी, त्यो नखाने हो भने व्हाइट टी is better. अनि सबभन्दा राम्रो खाने, छिट्टै स्वास्थ्य लाभ गर्ने हो भने माचा, माछा होइन, माचा, माचा ग्रिन टी। त्यो भनेको सिङ्गो ग्रिन टीलाई पाउडर बनाएर ल्याएको हुन्छ। That is the best tea. सक्नुहुन्छ भने माचा ग्रिन टी खानुहोस्। तौल नियन्त्रण, मेटाबोलिजम बढाएर फ्याट बर्निङमा सहयोग गर्छ र शरीरको तौल तथा बोसो कम गर्न मद्दत पुर्याउन सक्छ। यो पाँचौँ भयो। अब छमा हेर्नुहोस् त, क्यान्सरको जोखिम कम। केही अध्ययनहरूले मुटु, स्तन र अन्य क्यान्सरको जोखिम कम गर्न सक्ने देखाएका छन्, तर यो पूर्ण रूपमा प्रमाणित भने भएको छैन। अध्ययन अनुसन्धानले त्यहाँ इन्डिकेट गरेको छ के त, ग्रिन टी रेगुलर खाने मान्छेलाई ब्रेस्ट क्यान्सर हुने चान्स कम हुन्छ। दाँतको स्वास्थ्य, यसमा प्राकृतिक फ्लोराइड हुन्छ जसले दाँतको क्षय रोक्छ र मुखको ब्याक्टेरिया मार्छ, मुखलाई दुर्गन्धित हुनबाट बचाउँछ। के चाहियो तपाईँलाई? एउटा सानो कुरा ग्रिन टी नाथेदेखि नै, जाबोदेखि नै ग्रिन टीले तपाईँको लाखौँ करोडौँले नगर्ने काम चाहिँ गर्छ। Can imagine? त्यस कारण जिन्दगी बहुत सरल छ, अज्ञानताको कारणले सबै कुरा जटिल भयो। हड्डीको स्वास्थ्य, हड्डी बलियो बनाउन ग्रिन टीले सहयोग गर्छ। अब के चाहियो तपाईँलाई? यति। नोट, यी फाइदाहरू धेरैजसो अध्ययनबाट आएका हुन्, तर व्यक्तिगत प्रभावमा फरक फरक पनि पर्न सक्छ। दैनिक 2 देखि 4 कप हरियो चिया पिउनु उचित मानिन्छ। कति रे? 2 देखि 4 कप। अनि 12 बजे पछाडि नपिउनु राम्रो, किनकि क्याफिन हुन्छ, क्याफिनले निद्रालाई डिस्टर्ब गर्छ। त्यसकारण यो बिहानै पिइ भ्याउने, 1 कप, 2 कप, 3 कप, 4 कप। धेरै पिउँदा क्याफिनका कारण अनिद्रा वा पेटको समस्या हुन सक्छ। कुनै रोग भएमा डाक्टरसँग सल्लाह गर्नु पनि यहाँ भनिएको छ है। ओके, अब बिहान खानुपर्ने के रहेछ त? Green tea. कति कप? टी ब्याग कहिल्यै प्रयोग नगर्नु, पोइन्ट टु बी नोट। कुनै पनि टी ब्याग, ग्रिन टी मात्र होइन, टी ब्याग is poisonous. त्यसमा बिलियन्स अफ प्लास्टिक पार्टिकलहरू हुन्छन्। भर्खरै वैज्ञानिकहरूले पत्ता लगाएको छ, टी ब्याग भनेको त्यो कागज होइन के, त्यो कागज त हो, तर त्यसमा प्लास्टिक मिसाएको कागज हो। त्यसकारण प्लास्टिक जब गलेर चियामा आउँछ, त्यसले चाहिँ क्यान्सर कारक बन्न जान्छ। त्यसकारण अहिले त घर घरमा जसले चिया खाइरहेको हुन्छ, अफिसमा, घरमा प्लास्टिक पार्टिकल युक्त टी ब्याग प्रयोग गर्छौँ सजिलोको लागि। Don't use that, that is dangerous. त्यसकारण चिया पकाउने नै हो। अनि पकाउने कति? 2 देखि 3 मिनट मात्रै। यो धेरै पकायो भने खानै सक्दैन फेरि। 2 देखि 3 मिनट घडी हेरेर उम्लेको पानीमा हालिदिने, त्यसपछि छानेर निकाल्ने 2 देखि 3 मिनटभित्र। ओके, एउटा सस्तो तर करोडौँको औषधिले नगर्ने काम गर्ने ग्रिन टी बताएँ मैले। यो त बिहान खाने भयो। अब दिउँसो के खाने त? दिउँसो पनि पिउनु पर्यो। दिनको 8 ग्लास जति त पानी शरीरलाई चाहिन्छ। त्यो चियाको रूपमा बढी सप्लाई गरौँ। दिउँसो सजिलो हाम्रो किचनमा पाउने चिजलाई चिया बनाऊ, बेसार चिया। के चिया रे? बेसार चिया। सक्नुहुन्छ भने त्यो टुक्रे बेसार किन्नुहोस्, हलेदो सक्नुहुन्छ भने, किनकि त्यो प्योर हुन्छ। अब त्यो पाउडर बनाएर ल्याएकोमा त के मिसाएर ल्याएको हुन्छ थाहा पनि हुँदैन। त्यसकारण सक्नुहुन्छ भने फ्रेस टर्मेरिक अर ट्युमेरिक फ्रेस सक्नुहुन्छ भने, अब प्योरै पाइयो भने पाउडर। बेसार चियाका वैज्ञानिक रूपमा प्रमाणित फाइदाहरू। बेसारको धुलो वा ताजा बेसारलाई पानीमा उमालेर वा दुधसँग मिसाएर बनाइन्छ। यो दुधमा पनि चल्छ। यसको मुख्य सक्रिय यौगिक कर्क्युमिन, जसमा शक्तिशाली एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्टका गुणहरू हुन्छन्। यहाँ दुवै एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट, यो दुवै हुने भएकोले अघिको चियामा भन्दा यो इन्फ्लेमेसनको मामलामा यो अझै राम्रो काम गर्छ। त्यसले धेरै वैज्ञानिक अध्ययनहरूले बेसार चियाका निम्न स्वास्थ्यहरूलाई प्रमाणित गरेका छन्, समर्थन गरेका छन्। इन्फ्लेमेसन कम गर्छ। यो अघिको चिया ग्रिन टीले पनि गर्छ, यसले पनि गर्छ। अब डबल एक्सन भयो। कर्क्युमिनले शरीरमा पुरानो क्रोनिक इन्फ्लेमेसनलाई कम गर्छ। ल अब के चाहियो? मान्छेको 30 वर्षदेखि ग्यास्ट्राइटिस हुन्छ, 40 वर्षदेखि आर्थराइटिस हुन्छ, नमरेसम्म बोक्छ, 20 वर्षदेखि जिन्जिभाइटिस हुन्छ, थाहा नै हुँदैन, थाहा भएर पनि निकै पार्न सक्दैन, मेडिकल्ली जिन्जिभाइटिसको औषधि नै हुँदैन। त्यसको लागि जाबो बेसार, ए छे, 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 कति मूर्ख भएको है मान्छेहरू। किनकि सानो सानो कुरामा हाम्रो ध्यानै गएन, ठुलो ठुलो औषधिमा, ठुलो ठुलो विज्ञापनमा ध्यान त्यहाँ तानियो, जबकि तपाईँलाई घरै बसी बसी स्वस्थ बनाउने चिज तपाईँको किचनमै छ। तर बेसारको चिया पिउनुपर्छ त हामीले कहिल्यै कल्पनै गर्दैनौँ। घाँटी दुख्दा, कहिलेकाहीँ रुगा लाग्दा चलन त छ नि, बेसार पानी पिउने चलन छ कि? कुन कुन बेला पिइन्छ भन्नुहोस् त? त्यतिमा मात्रै सीमित, अरू पछि पिउँदैनौँ। जबकि तपाईँले बरु भात दिन एक दिन नखाँदा हुन्छ, बेसार पानी पिउनै पर्छ। किनकि बेसार पानीले जति फाइदा गर्छ त्यति फाइदा संसारभरका औषधिले पनि नगर्न सक्छ तपाईँलाई। त्यति जाबो चिज। हेर्नुहोस्, अब कर्क्युमिनले शरीरमा क्रोनिक पुरानोभन्दा पुरानो इन्फ्लेमेसनलाई कम गर्छ, जुन मुटु रोग, मधुमेह, क्यान्सर, अल्जाइमर जस्ता थुप्रै रोगको मुख्य कारक तत्त्व मानिन्छ। के के रे? अल्जाइमर्स, के के रे? क्यान्सर। क्यान्सर भएपछि मान्छेले कति दुःख पाउँछ, 1 लाख खर्च हुने हो र त्यो, 10 लाख खर्च हुने, करोडौँ खर्च हुन्छ कति मान्छेको, तैपनि निको हुँदैन अझ कति मान्छे। त्यसलाई जब बेसारले बचाइदिन्छ। कति अज्ञानी भएको हामी। अब अध्ययनहरूले देखाएअनुसार यसको प्रभाव इबुप्रोफेन जस्ता औषधिहरू हुन सक्छ। शक्तिशाली र एन्टिअक्सिडेन्ट फ्री रेडिकललाई निष्क्रिय पारेर कोशिकाको क्षति रोक्छ। बुढौली प्रक्रियालाई ढिलो बनाउन मद्दत गर्छ। तपाईँलाई छिटो बुढो हुन दिँदैन, यानि छिटो चाउरी पर्न दिँदैन, छिटो कपाल फुल्न दिँदैन। के चाहियो तपाईँलाई? जवानीको टिप्स होइन, मान्छेलाई जवान बनाइराख्ने भनेर मान्छे कहाँ कहाँ छिर्छ, ब्युटी पार्लर छिरिरहेका हुन्छन् हो, कहाँ कहाँ मात्रै के के मात्रै मेहनत गर्दैनन्, त्यो बेसारले गर्छ। घरको बेसार रोइरहेछ, मूर्ख तैँले मलाई नै चिनिनस्। मुटुको स्वास्थ्यमा सुधार, रक्तनलीको भित्री तह इन्डोथेलियमको कार्य सुधार्छ, कोलेस्टेरोल घटाउँछ, रक्तचापमा नियन्त्रणमा सहयोग गर्छ। यसले हृदय रोगको जोखिम कम गर्छ। ग्रिन टीले गर्ने र यसले गर्ने दुवै एउटै काम छ। दुवै जोडेपछि फास्ट तपाईँलाई रिकभरी गर्छ, भइसकेको छ भने, समस्या छ भने निको पार्छ, होइन भने रोग छैन भने रोग रोकिदिन्छ। मस्तिष्क स्वास्थ्य र डिप्रेसनमा राहत। ल हेर्नुहोस् त, एकचोटि डिप्रेसन भइसकेपछि कति दुःख पाउँछ मान्छेले, परिवारले, तर त्यसमा पनि जाबोदेखि नै बेसार पनि काम गर्दो रहेछ। कर्कुमिनले मस्तिष्कमा BDNF हर्मोनको स्तर बढाउँछ, जसले नयाँ न्युरोनहरू बन्न मद्दत गर्छ। केही अध्ययनहरूले यसले डिप्रेसनका लक्षण कम गर्न र अल्जाइमरको जोखिम घटाउन सक्ने देखिएको छ। तपाईँको दिमागलाई तरोताजा बनाइराख्ने त्यो पनि बेसार चिया नै हो। BDNF भनेको ब्रेन डिराइभ न्युरोट्रोपिक फ्याक्टर भनिन्छ यसलाई, जसको अभावमा ब्रेन चाहिँ कमजोर हुँदै जान्छ। मस्तिष्क कमजोर भएपछि सबै संसारका कुरा समस्या हुन्छ तपाईँलाई। त्यसलाई बचाउने के त भन्नाले सिम्पल कुरा, बेसारको चियाले। अब एक दिन खाएर हुँदैन, खाइरहने हो। यहाँ त हाम्रो डायलग कस्तो आउँछ, कति दिन खाने स्याहार? मैले के एन्टिबायोटिक खाऊ भनेको हो कति दिन भन्नलाई? यो त लाइफस्टाइल बनाउने, याद राख्नुहोस्। राम्रो चिजलाई सोधिहाल्ने। चुरोट खाने मान्छेले कति दिन खाने स्याहार भनेर सोध्दैन, बियर खानेले सोध्छ कति दिन खाने भनेर, रक्सी खानेले सोध्छ, मुख छाड्ने मान्छेले सोध्छ कति दिन मुख छाड्ने भनेर, झगडा गर्ने मान्छेले सोध्छ कति दिन गर्ने भनेर। यी नेगेटिभ कुरा तपाईँ नमरेसम्म गर्ने, अनि पोजिटिभ कुरा कति दिन गर्ने भनेर सोधेर बस्छ। पाचन प्रणालीमा सुधार, पेटको अल्सर, इरिटेबल बावेल सिन्ड्रोम जसको औषधि नै छैन, IBS र पाचन समस्या कम गर्न मद्दत गर्छ। हेर्नुहोस् त, पेटको अल्सर अहिले धेरैलाई IBS छ, इरिटेबल बाउल सिन्ड्रोम। पेट बिग्रेपछि दिमाग बिग्रिन्छ, दिमाग बिग्रेपछि पेट बिग्रिन्छ। प्राय मान्छेको अहिले पेटको समस्या देखिन्छ नेपालमा। औषधि के त? लाखौँ करोडौँ होइन, बेसार। हाँसो उठ्दो कुरा। प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। एन्टिभाइरल, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल गुणहरूले सङ्क्रमणसँग लड्न मद्दत गर्छ। तपाईँ हामी एन्टिबायोटिक्समा भर परिरहेका छौँ। एन्टिबायोटिक्सले राम्रो ब्याक्टेरिया पनि मारिदिन्छ। एन्टिबायोटिक्स त सकभर छुनै हुँदैन, तर बेसार खानुहोस्, त्यो बेसारको चियाले तपाईँको एन्टिबायोटिक्सको काम पनि गर्छ र गुड ब्याक्टेरियालाई छुँदै छुँदैन। किन सबै कुरा सिम्पल छ, तर हामीले कम्प्लेक्स बनाइदियौँ। क्यान्सरको जोखिम कम गर्ने सम्भावना। केही प्रयोगशाला र जनावरहरूमा गरिएका अध्ययनहरूले कर्क्युमिनले क्यान्सर कोशिकाको वृद्धि रोक्न र फैलिनबाट बचाउन सक्ने देखाएका छन्। क्यान्सर फैलिन्छ नि ऱ्यापिडली, एउटा त दैनिक खानेलाई त्यो क्यान्सर हुने सम्भावना कम हुन्छ, भएकाहरूलाई त्यसको पनि हिलिङ प्रोसेसमा यसलाई क्यान्सरका कोष बढ्नलाई रोक्छ। अब यहाँ नोट छ, कर्क्युमिनको अवशोषण यानि एब्सोर्प्सन कम हुने भएकाले कालो मरिचसँग पिउँदा प्रभाव बढ्छ। अब बेसार चिया भन्नासाथ एउटा नभुल्नै नहुने कुरा यो कर्क्युमिना हो, यसको औषधि, यो बेसारभित्रको औषधि, त्यसको प्रभाव शरीरले ग्रहण गर्नुपर्छ। प्रभाव देख्नुको लागि ग्रहण गर्नलाई मरिच चाहिन्छ, त्यसलाई साथी चाहिन्छ। त्यसकारण हरेक बेसार चियामा एक चिम्टी मरिच, कालो मरिच त्यो दिनुपर्छ। अब यो पिउने कति त भन्नाले दिउँसो पिउने भएकोले यो 2-4 कप चाहिँ तपाईँले पिउन सक्नुहुन्छ। यहाँ कसरी नोट आएको छ, दैनिक 1 देखि 2 कप बेसार चिया सामान्यतया सुरक्षित मानिन्छ। अब मात्राको कुरा गर्ने हो भने आधी चम्चा बेसार, सानो चम्चाले आधी चम्चा बेसार हो, दिनको 1-2 कप हो। तर बढी भयो भने 3-4 कपसम्म हुन्छ, तर धेरै भयो भने यसले समस्या ल्याउँछ, सबैले ल्याउँछ धेरै भयो भने। त्यसकारण 1 कपदेखि 2 कप मात्रै यहाँ भनिएको छ। बेसार अलिक कम हाल्यो भने 3 देखि 4 सम्म पनि जान सकिन्छ, तर यो धेरै पिउन हुँदैन। ए यो त फाइदाजनक रहेछ भनेर धेरै पियो भने यसले प्रब्लम ल्याउँछ। सो यसरी विचार गर्दा बिहान 2 कप जति ग्रिन टी, 2-3 कप, 2 देखि 3 कप बिहान ग्रिन टी, 2 देखि 3 कप दिउँसो बेसार टी। बेसार टीमा के हाल्ने भने बेसार टी त्यति मिठो लाग्दैन मान्छेलाई, तितो लाग्छ, त्यसमा मह मिसाउन मिल्छ प्योर पाइयो भने, नम्बर 1। सुगर छैन भने मह मिसाउन मिल्छ, नम्बर 1, प्योर मह पाइयो भने। होइन भने दालचिनी is wonderful, फेरि दालचिनीका टुक्राहरू त्यसमा खसाल्न मिल्छ, अदुवा पनि राख्न मिल्छ, अदुवाको अर्कै फाइदा हुन्छ। बेसारै मात्रै चाहिँ भन्दा मरिच, अदुवा अनि अर्को दालचिनी, अर्को मह, केही पाइएन भने बेसारै सही। दुधमा पनि हुन्छ, पानीमा पनि हुन्छ, किनकि कतिलाई दुध स्वास्थ्यकर हुँदैन। अब बेलुका के पिउनु त? बेलुका तपाईँले केवल 1 कप पिए पुग्छ, 1 देखि मुस्किलले 2, किनकि धेरै पियो भने पिसाब लागिरहन्छ। त्यसकारण 1 कपदेखि 2 कपसम्म ल्वाङ र जाइफल चिया, ल्वाङ र जाइफल, ल्वाङ र जाइफल दुवै प्राचीन मसलाहरू हुन् जसमा शक्तिशाली एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लेमेटरी र एन्टिमाइक्रोबायल यौगिक तत्त्वहरू जस्तै ल्वाङमा युजेनोल र जाइफलमा माइरिस्टिसिन पाइन्छन्। यी दुवैलाई मिसाएर बनाइने चिया परम्परागत रूपमा पाचन, प्रतिरक्षा र आरामका लागि प्रयोग हुन्छ। वैज्ञानिक अध्ययनहरू मुख्य रूपमा अलग अलग मसलामा केन्द्रित छन्। मुख्य स्वास्थ्य लाभहरू: शक्तिशाली एन्टिअक्सिडेन्ट गुण, दुवै मसलाले फ्री रेडिकल्स निष्क्रिय पारेर कोशिका क्षति रोक्छ र बुढौली प्रतिक्रियालाई ढिलो बनाउँछ। ल्वाङलाई सबैभन्दा उच्च एन्टिअक्सिडेन्ट भएको मसला मानिन्छ। त्यसकारण यो तिनैवटा कुरामा ती चिज पाइन्छ जसले तपाईँको शरीरको क्षय रोक्छ, जसले तपाईँलाई छिटो बुढो हुन दिँदैन, छिटो कमजोर हुँदैन। अब उमेर गयो भन्न भन्नु, चिया गयो भन्नु, चिया पनि हामीले चिया भन्नासाथ हाम्रो आँखा अगाडि त दुध चिया मात्रै आउँछ फेरि, किनकि त्यही खाएर हुर्केकाहरू हामी। सुजन र दुखाइ कम गर्छ। अब हेर्नुहोस्, पुरानो सुजन यो अगाडिका तत्त्वले पनि घटाउने भयो, इन्फ्लामेसन। जोड्ने दुखाइ घटाउँछ, अघिका दुईवटाले जोड्ने दुखाइ घटाउँछ भनेर आएन, तर यो ल्वाङ र जाइफलले जोर्नी दुखाइ घटाउँछ, आर्थराइटिस र अन्य सुजनहरूमा यानि इन्फ्लेमेसनमा राहत दिन्छ। ल्वाङले दाँत दुखाइमा विशेष राहत दिन्छ। ग्रिन टीले पनि दाँतको गिजाको प्रब्लम रोक्छ, ल्वाङले पनि रोक्छ। ग्रिन टीले बिहान रोक्छ, यसले बेलुका रोक्छ। मान्छे दाँतको प्रब्लम भयो भने कति गाह्रो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, किन सबैसँग दाँत छ। बेला बखत त दाँतले प्रब्लम सबैलाई दिएको हुन्छ। यसलाई न्यून कम पार्न सकिन्छ यदि ल्वाङ चिया खाएर सुत्ने हो भने। पाचन प्रणालीमा सुधार, अपच, ग्यास, पेट फुल्ने, वाकवाकी यस्ता समस्या कम गर्छ।
दुवैले पाचन रस बढाएर खाना राम्रोसँग पचाउँछ। र सुत्नु अगाडि त खाना पचेन भने त्यसले प्रब्लम ल्याउँछ, समस्या ल्याउँछ। त्यसकारण यो बेलुकाको लागि वरदान हुन्छ। प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टम, एन्टिब्याक्टेरियल, एन्टिभाइरल र एन्टिफङ्गल गुणहरूले सङ्क्रमण जस्तै रुगाखोकीसँग लड्न सहयोग गर्छ। यसले रुगाखोकी पनि सितिमिति लाग्न दिँदैन। मुटुको स्वास्थ्यमा सुधार, कोलेस्टेरोल घटाउँछ, रक्तचाप नियन्त्रण गर्छ, हृदय रोगको जोखिम कम गर्छ। यो अगाडिका दुईवटा चियाले पनि गर्छ। मस्तिष्क स्वास्थ्य र निद्रा, जाइफलले नर्भसलाई आराम गरिदिन्छ। जाइफलले नर्भ्सलाई, नसालाई आराम दिन्छ, मुड सुधार्छ र निद्रा राम्रो बनाउँछ। केही अध्ययनले डिप्रेसनका लक्षण कम गर्न सक्ने देखाएको छ। अब अगाडिका दुईवटाले निद्राको कुरा गरेन, किनकि ग्रिन टीले त उठाउने हो, जगाउने हो, सुताउने होइन। जाइफलले सुताउने हो, जगाउने होइन। त्यसकारण जाइफल दिउँसो पिउनु हुँदैन, जाइफल ल्वाङ बिहान पिउनु हुँदैन, किनकि त्यसले निदाउन सघाउँछ। सो बिहान दिउँसो हामीलाई जागरुकता चाहिएकोले ग्रिन टी र बेसार टीले काम गर्छ र बेलुका हामीलाई सुत्नुपर्ने भएकोले नर्भस सिस्टम रिल्याक्स हुनु पर्यो, दिमागमा विचार कम हुनु पर्यो। त्यसको लागि यो जाइफलले र ल्वाङले सहयोग गर्छ। मुख र श्वास प्रश्वास स्वास्थ्य, ल्वाङले मुखको ब्याक्टेरिया मार्छ, दुर्गन्ध हटाउँछ र घाँटी दुखाइमा राहत दिन्छ। अन्य सम्भावित लाभ, रगतमा चिनी नियन्त्रण यानि सुगर कम गर्न सहयोग गर्छ, लिबिडो बढाउने, लिबिडो भनेको यौन इच्छा बढाउने र क्यान्सर जोखिम कम गर्ने सम्भावना। नोट, जाइफल धेरै मात्रामा एक दुईवटा पुराभन्दा बढी विषाक्त हुन सक्छ। अब जाइफलको बारेमा के बुझ्नु पर्यो भने यो पोटेन्ट पोइजन हुनसक्छ धेरै भयो भने। त्यसकारण खाने त एउटा जाइफलको चौथाइ भाग हो, म्याक्सिमम खायो भने आधा हो, त्यहाँभन्दा बेसी भयो भने हलुसिनेसन वा अन्य गम्भीर समस्या निम्त्याउँछ। हलुसिनेसन भनेको भ्रम पैदा गरिदिन्छ। त्यसैले जाइफलमा अझै होसपूर्वक चौथाइ ल्वाङ 4-5 दाना, जाइफल चौथाइ मिसाएर चाहिँ पकाउने पानीमा, एक कप पानीमा 5 मिनट जति, 10 मिनट, अनि त्यसपछि छानेर पिउने। गर्भवती, स्तनपान गराउने, कलेजो मृगौला समस्या भएका वा रगत पातलो गर्ने औषधि खाने व्यक्तिले डाक्टरसँग सल्लाह लिनु। आज मैले ग्रकलाई साक्षी राखेर 3 किसिमका चिया जसले हामीलाई लाखौँ करोडौँ बचत गर्न सक्छ अस्पताल जाने पैसा, त्यसको बारेमा प्रस्तुत गरेँ। आशा छ हजुरहरूले यसलाई फलो गर्नुहुनेछ र फलो गर्न अगाडि थप अध्ययन गर्नुहोस्, थप अनुसन्धान गर्नुहोस्, थप खोज्नुहोस्। अनि तपाईँको आफ्नो आफ्नो रोगहरू छ भने डक्टरसँग सल्लाह पनि गर्नुपर्ने हुन्छ। डाक्टर साहब, मैले यो गरिरहेको छु, मैले यो औषधि खाइरहेको छु, यसमा यो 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 चिया खान हुन्छ कि हुँदैन भनेर आफ्नो डक्टरलाई पनि सोध्ने गर्नुहोस्, या आर्टिफिसियल इन्टेलिजेन्ससँग पनि सोध्न सकिन्छ अचेल। Thank you.